एआई पनि लाटाकै धोती जस्तो भयो क्या। आउँछ मेसिनले चाहिँ नढाँट्नु पर्ने है, चालकहरूलाई मात्रै यसलाई के एउटा भिक्टिम जस्तो बनायो क्या एआईले। तपाईँको चलन हुँदैछ, गाडी हेलमेटै नलाई कुदायो भन्ने चलन हुन्छ घरि। अन्त गाडीको ट्याक्स बढाएर इम्प्लोइहरूको स्यालेरी दिएको छ। नमस्कार सबैजनालाई, र फेरि पनि आज एउटा सानो भिडियो म तपाईँहरूको माझ बनाउँदैछु। र यो भिडियो बनाउनुको मेन उद्देश्य चाहिँ के छ भने आज है तपाईँ हामी सबैलाई सम्पूर्णलाई याद छ, आज सिक्किममा पनि एआई लागू गरिएको छ है, आर्टिफिसियल इन्टेलिजेन्स। आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ अब तपाईँ हामी सबलाई याद भएको कुरा हो है। हाम्रो मान्छेको विचारलाई नै एउटा मेसिनले चलाउने हैन, र रोबोटको जमाना भनौँ। र अहिलेको जेनेरेसनमा वान अफ the है तपाईँको सबैभन्दा तपाईँको अब यो के भन्नु, अब सबैभन्दा अहिलेको हाई टेक्नोलोजी हो। अनि अहिले अब संसार नै अब एआईले चल्छ भन्ने कुराहरू हैन तपाईँ हामीलाई याद हुँदै आएको छ। र बाहिर बाहिर त यो कुराहरू धेरै अगाडि आयो र सिक्किममा पनि यो कुरालाई भर्खरै लागू गरियो। तर सिक्किममा चाहिँ एआई पनि लाटाकै धोती जस्तो भयो क्या। तपाईँको अब यो मेसिनले चल्ने युग भन्ने बित्तिकै तपाईँ हाम्रो सोचाइमा के आउँछ, मेसिनले चाहिँ नढाँट्नु पर्ने है। अन्त अब यो के भएको, अब भन्दा भन्दै अब के भन्नु, अब यसमा तपाईँको मेसिन लगाएको छ, तपाईँको मेसिनले चल्ने युग सिक्किममा पनि चालु भयो। तर आज एआईले चाहिँ अब यो तपाईँको अब कस्तो खालको रिजल्ट चाहिँ सिक्किममा दिँदैछ भन्दा एउटा माहौल सृजना गर्दैछ भने चाहिँ तपाईँको एउटा चालकहरूलाई मात्रै यसलाई के एउटा भिक्टिम जस्तो बनायो क्या एआईले। तपाईँको चलन हुँदैछ, गाडी हेलमेटै नलाई कुदायो भन्ने चलन हुन्छ घरि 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 तपाईँको इन्सुरेन्स फेल नभइकन फेल हुनु बाँकी नै छ, तपाईँको इन्सुरेन्स फेल हुनु बाँकी नै छ। अन्त यता इन्सुरेन्स फेल भयो भनेर चलन भएको एआईले नै बताएको है। अन्त नकुदेको गाडी पनि चलन भएको, घरमा राखेको गाडी पनि चलन भएको। अन्त यो चाहिँ एउटा लाटाकै धोती जस्तो भयो क्या हाम्रो सिक्किममा चाहिँ एआई पनि। अन्त यसले अब ठुलो भयङ्कर एउटा रूप पनि लिएला जस्तो चालकको बिचमा यसले त्यस्तै एउटा सृजना पनि गर्ने रहेछ। चालक भनेको आफ्नो दुःख पसिना आफ्नो कमाइ खाने व्यक्ति हुन्। आज त्यही चालकले ट्याक्स तिरेर के तिरेर आज कतिजना इम्प्लोइजहरूको पनि स्यालेरी दिन्छ होला। तपाईँहरूलाई याद छ, आजभन्दा 6-7 महिना अगाडि होला है, तपाईँको ठुल्ठुलो नेता पक्डिने, सिबिआई ल्याउँछु भन्ने नेताहरूले चाहिँ बाटोभरि एमबिआई राखेर गाडी पक्डेर अन्त गाडीको ट्याक्स बढाएर इम्प्लोइहरूको स्यालेरी दिएको छ। तर आज यसले चाहिँ चालकलाई मात्रै एउटा टार्गेट गरे जस्तो क्या, अब गाडीबाट राम्रो ट्याक्स उठ्दो रहेछ भन्ने खालको चालकलाई दुःख दिएको जस्तो एउटा महसुस मलाई पनि लाग्यो। म पनि एउटा त्यो क्षेत्रमा काम गर्ने मान्छे है, चाहे चालक होस् चाहे ट्रान्सपोर्ट मालिक होस्, आज सबलाई आज मार्ग परेको छ होइन। आज तपाईँको भएको नभएको अब ट्याक्सहरू बढेको छ, त्यहीमाथि एआईले राम्रै डकुमेन्ट्स अप टु डेट हुनेको पनि चलन भइरहेको सिचुएसन आएको देख्दा आज मैले यो भिडियो तपाईँहरूको सामु बनाएँ। र सरकारले यो कुरामा एकदम ध्यान दिनुपर्ने कुरा मलाई लाग्यो। नभए यो विषयले एउटा भयङ्कर रूप लिन्छ है सिक्किममा। चालकले चाह्यो भने सरकार पनि बनाउँछ, सरकार पनि ढाल्छ। यो कुराहरू तपाईँहरूले मनमा राखिदिने एउटा निवेदन गर्न चाहन्छु। धन्यवाद।